सो आज चाहिँ म तपाईहरुलाई मेरो च्यानललाई मोनेटाइज कसरी गरिन्छ त्यो बारेमा चाहिँ म तपाईलाई यहाँ भन्न गइरहेको छु। सो त्यो म तपाईलाई डिस्प्लेमा देखाइरहेको छु। मेरो च्यानललाई अब मोनेटाइजको लागि म अगाडि बढाइरहेको छु। सो यसमा मेरो च्यानललाई टाइमहरू सबै पुगिसकेको छ हैन। सो म यसमा चाहिँ मोनेटाइजको लागि एक्सप्लेन गर्छु। तपाईँ सबैभन्दा पहिला युट्युब च्यानल खोल्नुहोस् हैन। म तपाईलाई सुरुदेखि देखाउँछु। तपाईँ क्रोममा जानुहोस्। क्रोममा गएपछि तपाईँको च्यानलमा आयो, यसमा जानुहोस्। त्यसपछि तपाईँ युट्युबमा जानुहोस्। त्यसपछि तपाईँ युट्युबमा गइसकेपछि यहाँ कुन छ तपाईँको लगइन त्यो गर्नुहोस्। मेरो यो छ प्रेस, म यसलाई क्लिक गर्छु। सो त्यसपछि म कस्टमाइज च्यानलमा जान्छु। सो त्यसपछि म यहाँ ड्यासबोर्डमा जान्छु। यो यतिको भयो, सबै पुगिसकेको छ हैन, टाइमर पुगिसकेको छ। त्यसपछि म तल जान्छु, अनमा जान्छु। अब यसमा यो सबै पुगिसकेको छ भन्छ, सेटअप गर्नु पठाएको छ मलाई। मेरो एप्लाईमा गर्छु म सब। अब एप्लाई now गर्छु म। यो एकदम एप्लाई now हो, म क्लिक गर्छु। अब यहाँ वान टाइम भेरिफिकेसन निड भनेको छ, एकचोटि गरेपछि त्यो हुन्छ भने चाहिँ म नेक्स्ट गरिदिन्छु। टेक ए फिल भनेको छ, म take in 6 second value yourself भनेको छ, मैले हालेको छु। म जिमेल गेटमा जिमेलमा सेन्ड गर्छु, यसमा डन गर्छु। त्यसपछि यहाँ जिमेल ओपन गर्छु म। जिमेल ओपन गर्छु म, लगइन गर्छु। सो यहाँ युट्युबले पनि च्यानलहरू यसपछि सबै बिग आइसकेको छ। स्टार्ट भेरिफिकेसनमा क्लिक गर्छु। गरिसकेपछि यो क्यामेरा अन भनेको छ, यो चाहिँ मैले बुझेन। यसलाई यसरी ब्याक गर्छु म अझै। म यसलाई अझै नेक्स्ट गर्छु। जिमेल आउनु पर्ने, डन गर्छु। त्यसपछि यहाँ फेरि आउँछ म्यासेज। सो यो म एकछिन यसलाई क्लोज गर्छु। सो तपाईँले यो देखिरहनु भएको छ, मैले भेरिफिकेसन गरिसकेको छु होइन पासवर्डबाट। सो मैले अब स्टार्ट गर्छु, यसमा स्टार्ट गर्छु। त्यसपछि म यसलाई तल तल झराउँछु होइन, यो 3 स्टेप चाहिँ पुऱ्याउनुपर्छ। त्यसमा I accepted हानेपछि यसलाई एक्सेप्टेड गर्नुपर्छ। सो डन भइसकेको छ। यो 2 बनाउँछु म। नो भनेर गर्नुपर्छ। त्यसपछि यहाँ हालिसकेपछि कसको थियो पहिला, बादल कहाँ
तेरो बाबा भयो।
के भयो छोरो? हजुर आठो भयो कहाँ माथि?
खै बाबु कहाँ माथि भएको छोरो? बाबु हजुर भन्न।
सेटअप गर्नुपर्छ।
आएको।
हँ? भयो? भएन? ल, यो खान्छ खानु। वाउ। के गर्छु मैले।